जवान छँदै यो माटोको शरीर माटोमा नजाँदै हामीलाई बनाउने ईश्वर कहाँ हाम्रो आत्मा नजाँदै उहाँको सम्झना गर भन्नुहुन्छ। अहिले सम्झना गरेन भने त्यो बेला सम्झना गरेर काम छैन, किन समय सकिएको हुन्छ। र अहिले हो हामीले सम्झना गर्ने भने अहिले हामीले विभिन्न पैसा कमाउने हरेक कुरा गर्छौँ होइन, धन सम्पत्तिको लागि, शरीरको लागि देश विदेश गइरहेको छ, विभिन्न दुःख कष्ट गरिरहेको छ। किन शरीरलाई खानु पर्यो, लगाउनु पर्यो होइन, त्यो स्वास्थ्य कुरा लिएर धन सम्पत्ति हरेक कुरालाई गरिरहेको छ। र आत्माको लागि सोच्नुपर्छ। उहाँले भन्नुभएको छ सारा जगतलाई हात पारेर आफ्नो आत्मा चाहिँ गुमाउँछ भने के फाइदा भयो? त्यस कारण आत्माको लागि सोच्नुहोस्। तपाईँको आत्मा कहिले मर्दैन, त्यो आत्मा अनन्तसम्म जिउँछ। त्यो आत्माको लागि सोच्नु, त्यो आत्मा बाँच्नको लागि, त्यो आत्माले जीवन पाउनको लागि चाहिँ तपाईँलाई येशूको आवश्यक छ, मलाई आवश्यक छ। अघि भने फेरि भन्न चाहन्छु, धर्मदेखि येशूलाई अलग गरिदिनुहोस्, क्रिस्चियन धर्मदेखि अलग गर्नुहोस्। उहाँ सारा जगतको हरेक धर्म मान्ने, हरेक भाषा बोल्ने, हरेक जातिको चाहिँ उहाँ ईश्वर हुनुहुन्छ। त्यो येशूद्वारा चाहिँ हामी त्यहाँसम्म पुग्न सक्छौँ। त्यो येशूद्वारा चाहिँ उहाँ चाहिँ त्यसरी मिलाप हुन्छ, त्यसरी सम्बन्ध जोडिन सक्छ।